कुराकानीमा जोडिनु भएको छ राष्ट्रवादी नेता पारुहाङ राई सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, आरामै छु हजुर।
के छ, आराम हुनुहुन्छ? माइती घरमा अचानक भेट भयो, किन आउनु भएको थियो?
माइतीघर मण्डलामा म चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति भनेर चाहिँ म आएको हुँ। अब यहाँ हाम्रो चाहिँ नि सत्याग्रह बसेको आज 87 88 दिन पुगेको होला छ। यसमा चाहिँ हामीले चाहिँ नि यो देशको राष्ट्र चलाउने, यो देशको चाहिँ नि बागडोर सम्हाल्ने, यो देशको चाहिँ नि गाडीको ह्यान्डल सम्हाल्ने मान्छे जो सरकारमा पुगेको छ त्यो व्यक्ति ठिक छैन भनेर चाहिँ हामीले अब यो व्यवस्था पल्टाउनुपर्छ, व्यवस्था चेन्ज गर्नुपर्छ। अनि मात्रै चाहिँ नि हामीले चाहिँ नि चैनले नेपाली 3 करोड जनताले सुत्न पाउँछौँ भनेर चाहिँ यस अभियानमा आएको हो र यसमा हाम्रो पूर्ण समर्थन छ। यो पूर्ण समर्थन भन्दा पनि हाम्रो राष्ट्रपति राजनीतिक जनजागरण अभियानले नै यसलाई चाहिँ पहिला सुरु गरेको चाहिँ हो।
तपाईँहरूको अभियान भनेको राजा आऊ देश बचाऊ भन्ने हो।
हजुर, राजा आऊ देश बचाऊ, राष्ट्र बचाउँ र यो चाहिँ नि अखण्ड नेपाल बनाऊ, प्रदेश हटाउँ र राष्ट्र राखौँ र यो चाहिँ नि बिग्रेका भत्किएका कुहिएका चाहिँ नि सिंहदरबारभित्र अथवा बालुवाटारमा भएकालाई चाहिँ सबैलाई चाहिँ बढाएर चाहिँ यो सप्तकोशीमा लगेर इन्डियातिरै पुर्याइनु भन्ने हाम्रो चाहिँ।
नेताहरूलाई बढाएर यिनीहरू देशमा भ्रष्टाचारी भए, जनता बेच्न थाले, देशमा शान्ति सुरक्षा छैन, अशिक्षा बढ्यो, भोकमरी बढ्यो भन्ने तर्क।
अब भ्रष्टाचार गऱ्यो भन्दा पनि देशमा धेरै किसिमको फर्सी कुहिँदा अर्कै किसिमले गनाउँदो रहेछ, काँक्रा कुहिँदा अर्कै किसिमले गनाउँछ, यस्तै चाहिँ नि धेरै मानिस मऱ्यो भने सिनो अर्कै तरिकाले गनाउँछ, गाई मर्दाखेरि सिनो अर्कै तरिकाले गनाउँछ, यस्तै तरिकाले खसी मर्दा छुट्टै, बाख्रा के अरे कुखुरा मर्दा छुट्टै छुट्टै गन्ध आएको हुँदाखेरि यो फोहोरलाई चाहिँ हामीले यतिलाई यो भेल आएको बेला चाहिँ यो सप्तकोशीमा लगेर चाहिँ हामीले चाहिँ भारततिरै भारत त्यसबाट कटाइदिउँ भन्ने अब चाहिँ
जस्तो अब यो देशका नेताहरू फर्सी कुहे झैँ कुहे यिनीहरूलाई हटाउनुपर्छ भन्दै गर्दा यहाँ के कुरा मिल्यो भने बाघ कराउँदै गऱ्यो, बाख्रो पनि हराउँदै गऱ्यो। जुन अब नेपाली काङ्ग्रेसका महामन्त्री महेन्द्र यादवमाथि चाहिँ अब राजावादी हुँ भन्ने मनोज है श्याम सापकोटाले खुकुरी प्रहार गरेछन्, कसरी निहाल्नु भएको छ?
यो यस्तो छ, देशमा भ्रष्टाचार, राष्ट्रको चाहिँ दलाल, राष्ट्रघाती अतिभन्दा अति भयो र देश बेचेर खाने भए, लिपुलेख, लिपियाधुरा, कालापानी चाहिँ बेचेर खाने भए। अब चाहिँ नि तपाईँको पूर्व ताप्लेजुङदेखि ताप्लेजुङ ओलाङचुङ गोलादेखि तपाईँको दार्चुलासम्म बेचेर खाने भए। अब यसलाई चाहिँ अब हामीले चाहिँ हुँदैन, हटाउनु पर्छ। अब देशद्रोही र चाहिँ नि तपाईँको मानव तस्कर भएको हुँदाखेरि नेपालीलाई चाहिँ नि तपाईँको शरणार्थीबाट अमेरिका लाने, एयरपोर्टमा चाहिँ सुनकाण्ड गर्ने, सयौँ केजीको चाहिँ गर्ने, यसरी बालुवाटार बेचेर खाने, देश बेचेर खाने, विभिन्न किसिमका यस्ता किसिमकोहरूलाई चाहिँ राज्यले 2072 साल असोज 3 गतेको संविधानमा जुन कार्य के धारा छ त्यो धारा अनुसार कारवाही नगरेको हुँदाखेरि अब 3 करोड जनताहरू चाहिँ आक्रोशित भएको छ। आक्रोशित हुँदाखेरि तपाईँको उसले चाहिँ नि त्यो महेन्द्र जस्तो होइन, महेन्द्र जस्तो होइन, यहाँनिर चाहिँ तपाईँको दलालहरूलाई चाहिँ सबैलाई चाहिँ छप्काउनु पर्ने दिन आइरहेको छ।
जस्तो अब नेपालमा दलीय राजनीति गर्ने होइन, काङ्ग्रेस, एमाले, माओवादी, भर्खरै जन्मेको रासपाका नेता कार्यकर्ताहरूले चाहिँ यो राजावादीहरूको इसारामा काङ्ग्रेसका सहमहामन्त्रीमाथि खुकुरी प्रहार गर्यो भन्ने कुरा आइरहेछ। के सेटिङ हो राजावादीहरूको यो?
यसमा चाहिँ नि तपाईँलाई भन्नुपर्दाखेरि हिजो काङ्ग्रेस जन्मिँदै देश बेचेर खाँदै आएका हुन्, एमाले तपाईँको जन्मिँदै चाहिँ नि राष्ट्रको ढिकुटी खाँदै आएका हुन्, राप्रपा तपाईँको गाई बेचेर खाने हुन् र चाहिँ नि तपाईँको माओवादी तपाईँको 17,000 जनता मारेर खाएर आएका हुन्। यिनीहरूले चाहिँ नि तपाईँको कसरी चाहिँ नि श्यामलाई चाहिँ नि भने अब जरा राजावादीबाट सेटिङमा आएको भनेर चाहिँ जुन कुरा बोले चाहिँ सरसर झुटो, तर चाहिँ नि तपाईँको र श्याम जस्तो चाहिँ नि यहाँ तपाईँको लाखौँ जनताले चाहिँ नि तपाईँको अब जहाँ भेट्छ त्यहीँ छप्काउँछ।
होइन, उनको अब त्यहाँ नारा लगाए पनि त्यस्तै देखिन्थ्यो। जब खुकुरी प्रहार गरे सम्भवतः पुलिसले उनको हातमा पक्राउ पनि पक्रिरहेको अवस्थामा उनले एमसिसी मुर्दाबाद, हिन्दू राज्य जिन्दाबाद, राजतन्त्र जिन्दाबाद भनिरहँदा त राजावादीकै सेटिङमा पो परिचालित हुन् कि भनेर शङ्का गर्ने त भइगयो त विपक्षीहरूले, गणतन्त्रवादीहरूले।
आज तपाईँको जुन कुरा तपाईँले प्रश्न तेर्साउनु भएको छ श्यामलाई राजावादी भनेर, यो राजावादी राष्ट्रवादी भनेको त तपाईँको भूमिपुत्र भनेको तपाईँको 3 करोड जनता सबै राष्ट्रवादी राजावादी नै हुन्।
तर यहाँ केही चाहिँ तपाईँको अब जस्तै सरकार चलाउने अघि पनि थोरै भने सरकार चलाउनु गएका जनताले चाहिँ त राम्रोसँग सरकार चलाउ, जनतालाई चाहिँ 3 करोड जनतालाई घाँस बाँस कपास शिक्षाको चाहिँ ग्यारेन्टी गर भनेर पठाएकोले चाहिँ आफ्नो खुसी लुट्ने, चोर्ने, ढाँट्ने, छल्ने, जनतामा आएका चाहिँ सुविधाहरू सबै आफ्नो चाहिँ घर परिवारलाई बाँडचुँड गर्ने, आफ्नो श्रीमतीलाई बाँडेर खाने गर्दाखेरि यसमा चाहिँ तपाईँको राजावादी होइराख्नु पर्दैन। आम जनता तपाईँको त एउटा दार्चुलाको जनताले पनि तपाईँको चाहिँ छप्काइदिन्छ त्यहाँनिर जाँदाखेरि।
कस्तो आँट साहस हेर्नुहोस् त, जब खुकुरी प्रहार गरे, सम्भवतः दुईचोटि उनले प्रहार गरेका रहेछन् ती सहमहामन्त्रीमा। उनले के भन्दै थिए भने ओहो यो सामान त अलि सानो परेछ छिनेन भन्दै थिए, कति आँटिला के हो यो?
अब यो सबै जनतामा यस्तो किसिमको आक्रोश आइरहेको छ। त्यो चाहिँ अलिकति कहाँ दुःख लाग्छ मलाई चाहिँ भनेदेखि श्यामले चाहिँ नि काटेर अथवा छप्कायो भनेर चाहिँ मलाई दुःख लागेको छैन। ऊ एउटा राष्ट्रवादी होला, हो, यो देशकै चाहिँ भूमिपुत्र हो, राष्ट्र यही देशको नागरिक हो, उसलाई पनि त्यत्तिकै आक्रोश छ। चाहिँ एमसिसी चाहिँ नलगा भन्दाखेरि एमसिसी ल्याउने, एमसिसी पास गर्ने अनि लागू गर्ने, अनि चाहिँ तपाईँको चाहिँ देश बेचेर खाने, यहाँ भ्रष्टाचार विभिन्न किसिमको भ्रष्टाचार गर्ने। तर वास्तवमा म जस्तो एउटा चाहिँ आँटिलो र साहसिलो भएदेखि म तपाईँको उसको टाउको एकतिर जिउ एकतिर म दुई टुक्रा बनाइदिन्थेँ।
जस्तो अब जसरी अब राजतन्त्र कति इजिली गयो नेपालमा होइन, राजाले सर्लक्कै छोडे, चाहेको थियो भने उनको हातमा सेना थियो, पुलिस थियो, सरकार थियो, यहाँ हजारौँ हजार लाखौँ मान्छे मरिरहँदा राजाले त चडक्क छोडिदिया हो देश। फेरि तपाईँहरू भन्नुहुन्छ जे अब सेम सापकोटाले चाहिँ अब खुकुरी बोके हाने राम्रो हो, जे गर्यो राम्रो हो भनेपछि राजावादीहरू अब अशान्तितिर हतियार बोक्न लाग्यो भने त नेपालमा
यस्तो जुन कुरा तपाईँले राजाले छोडो भन्यो, तर चाहिँ नि तपाईँको 62-63 को आन्दोलन जुन आन्दोलन त्यो चाहिँ नि तपाईँको 3 करोड जनताले गरेका पनि होइनन्, राजा हटाउनु पनि जनताले हटाएको पनि होइनन्। यो चाहिँ तपाईँको चाहिँ नि जुन माओवादीका चाहिँ नि तपाईँको काङ्ग्रेसका माओवादी एमालेका जुन 62-63 को आन्दोलन थियो, त्यो आन्दोलन 19 दिनको थियो, 19 दिन आन्दोलन चाहिँ तपाईँको तुइसकेको थियो। तर चाहिँ नि तपाईँको यिनीहरू अब हामी चाहिँ भाग्नुपर्ने हो या चाहिँ हामी जेल बस्नुपर्ने छ अवस्था आएको हुँदाखेरि यिनीहरूले तत्काल त्यति बेला 58 सालमा राजा वीरेन्द्रको चाहिँ हत्या भएको चाहिँ थियो, त्यो कुरालाई चाहिँ उनीहरूले तुरुन्तै जनताको सामु रातारात चाहिँ तपाईँको 1 घन्टाभित्रमा राजा ज्ञानेन्द्रले चाहिँ उसको शाखा सन्तान दाजु भाउजू सबै सको भनेर चाहिँ त्यो एउटा हौवा फिजाए। त्यस पछाडि चाहिँ भोलिपल्ट जनता आएका हुन् र त्यो चाहिँ तपाईँको यो जनताले गरेको यो के अरे जनताले राजा हटाएको होइनन्, राजालाई चाहिँ मारेको पनि होइनन्। यो चाहिँ र सिआइए चाहिँ मिलेर यिनीहरूको द्वन्द्व नमिल्दाखेरि चाहिँ तपाईँको राजाको हत्या भएको अवस्था देखिन्छ। र चाहिँ तपाईँको राजालाई चाहिँ देशमा अशान्ति भयो, अब चाहिँ यो अशान्ति भन्दा बस्नु गर्नुभन्दा म एउटा साधु सन्त जस्तो भएर एउटा नेपाल आम 3 करोड नेपाली जनता जस्तै भएर म बस्न चाहन्छु भनेर चाहिँ त जनताको नासो जनतालाई दिए भने, तर राजाको पनि गल्ती छ। राज संस्था चलाइसकेपछि राजा भइसकेपछि जनताको नासो जनतालाई दिए भनेर चाहिँ जुन कुरा भनिरहेको छ, जनता कुन चाहिँ जनतालाई दियो? तर यही चाहिँ दलाल यही ज्यानमारा सरकारलाई पनि दिएको हो, तर जनतालाई त दिएको होइन। जनतालाई अहिले पनि विश्वास छैन कि राजाले चाहिँ नि जनताको चाबी चाहिँ जनताको नासो जनतालाई दियो भनेर हामीलाई दिएको छैन भन्ने कुरा प्रत्यक्ष छ। अब यसले गर्दाखेरि यही भ्रष्टाचारी, यही डाका, यही चोर गधाहरूलाई चाहिँ दिएको छ। हेर्नुहोस्, यसले गर्दाखेरि यो भैँसी पुज्नेहरूलाई दिएको छ। यिनीहरूले चाहिँ नि तपाईँको अब राजा तपाईँको चाँडोभन्दा चाँडो आउँदैछ। यही चाहिँ नि मङ्सिर 19 गते 20 गते या चाहिँ नि वैशाख आउँदो वैशाख 20 गते राजा आउँछ, तब यिनीहरू चाहिँ नि तपाईँको यिनीहरूलाई एउटा चाहिँ नि चिडियाघर बनाएर चिडियाखाना जस्तो बनाएर कोठा कोठा राखेर सुन भ्रष्टाचार गर्नेलाई सुनकै चाहिने महल बनाएर राखिँदैन, भात पनि सुन दिने हो, पैसा चाहिने भ्रष्टाचार गर्नेलाई पैसा नै दिने हो, पैसामै ओछाइ सुत्ने दिने हो, तर खाना दिँदैन।
होइन।
जे जे गर्छ त्यही त्यही दिने हो उनीहरूलाई।
यहाँ
र उनीहरूलाई प्रदर्शनीको रूपमा तपाईँ टिकट सोमा तपाईँको यो चाहिँ सुनकाण्ड गएर सुनकाण्ड यसले मचाएको भनेर त्यसलाई चाहिँ टिकट सो कति पैसा टिकट राख्ने हो, पैसा भ्रष्टाचार गर्नेलाई तपाईँ कसरी कति पैसा गरेछ त्यो अनुसारको टिकट सो गरेर सबैले प्रदर्शनीमा राख्ने हो, उनीहरूले पनि हेर्नेछ। र चाहिने तपाईँको प्रत्यक्ष यिनीहरूले चाहिँ नेपालको चाहिँ विकासको लागि जुन योजना आउँछ त्यो योजना त्यहाँ बसिराख्नु पाउँदैन। त्यो योजनामा तपाईँको यिनीहरूलाई पिक गैँती घन बोकाएर हामी चाहिँ त्यो ठाउँमा विकासको लागि बाटो खन्नु, ढुङ्गा फुटाउनु, सुरुङ खन्नु हामी लिएर जान्छौँ, यिनीहरूलाई त्यतिकै बस्नु दिँदैनौँ।
जस्तो यहाँ सुन्नुहोस् है, अघि तपाईँले नै भनिसक्नु भएको छ राजा शान्ति चाहन्छन्, हत्या हिंसा चाहँदैनन् भन्दै गर्दा जसरी राज संस्था त्याग्दै गर्दा यहाँ कुनै रगतको खोलो पनि बगेन होइन, लाखौँ लाख मान्छे मर्थ्यो होला उनीसँगै, पुलिस प्रशासन सेना जम्मै हुँदा सर्लक्कै त्यागेर गएका हुन्। अहिले तपाईँहरू फेरि राजाकै सपोर्ट गर्दै गर्दा अर्कोतिर होइन जुन श्याम सापकोटाको पनि समर्थन गरिरहनु भएको छ, उनले खुकुरी हाने ठिकै गरे भनिरहँदा त जनतामा गलत मेसेज जाने हो नि त। राजावादीहरू पनि उच्छृङ्खल भए, हतियार बोकेर हिँड्न थाले भन्ने मेसेज जान्न जनतामा।
नेपालमा कुन चाहिँ जनता हो, कुन चाहिँ जनता छ? काङ्ग्रेसमा अलिकति छ, एमालेमा अलिकति छ, माओवादीमा अलिकति छ, राप्रपामा अलिकति छ, मधेसको चाहिँ पार्टीमा अलिकति छ। जनता कहाँ छ? थोरै छ जनता, एकदम थोरै छ जनता, जनतै छैन।
नेपालमा जनता छैन। कति जति होला, कति जति होला बताइदिनुहोस्।
राष्ट्रवादी जनताहरू करिब चाहिँ तपाईँको यही हो चाहिँ 50 के अरे 3 लाखदेखि 10 लाखदेखि माथि छैन।
तपाईँहरू चाहिँ जनताभित्र पर्नुभयो कि कता पर्नुभयो?
हामी जनताभित्र पऱ्यौँ, हामी जनताभित्र पऱ्यौँ।
जनताभित्र पर्नुभयो।
पार्टीमा तपाईँको अलिकति, काङ्ग्रेसकोमा अलिकति, एमालेकोमा अलिकति, माओवादीकोमा अलिकति, अरू चाहिँ नि जनतै छैन यहाँ। जनता भएदेखि तपाईँको राष्ट्र राष्ट्रिय धर्म संस्कृति गरी राष्ट्र बचाउँ, राष्ट्र ल्याउँ, सनातन हिन्दू धर्म ल्याउँ, अखण्ड नेपाल बनाऊ र हाम्रो चाहिँ सिमानामा तारजाली ल्याउँ, आउनुहोस्, हाम्रो देश घुम्दैछ त पहिला देश बचाउँ। पार्टी छोड्नुहोस्, भत्किया पार्टी, जोर पार्टी, क्षेत्र पार्टी यो छोड्नुहोस्। पार्टी भनेको पछि राख्दाखेरि हुन्छ, तर चाहिँ अहिलेको लागि चाहिँ हामी राष्ट्र बचाउनुको लागि आउँ, सबै एकजुट हौँ भन्दाखेरि कुनै झ्यालबाट म पनि लड्दैछु भनेर झ्यालबाट हेर्ने, अरू कोही फेसबुकबाट खेल्ने, फेसबुकबाट चाहिँ लडाइँ गरेर चाहिँ राज्य सत्ता हात पार्न सकिन्छ? हामीले बचाउन सक्छौँ हामीले?
जस्तो अब श्याम सापकोटाले सम्भवतः खुकुरी प्रहार गरिसकेपछि भन्दै थिए सामान सानो परेछ भनेर, होइन? एउटा सानो सामान बोकेर एउटा व्यक्ति श्याम सापकोटाले सिङ्गो सरकार, दलीय राजनीति गर्ने सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पनि आचु आचु बनाइदियो नि त। गगन थापा हिजो बोल्दै थिए संसद भवनभित्र, अब के हामी नेताहरू काठमाडौँमा कहीँ एक्लै हिँड्न नमिल्ने हो भनेर अब नेताहरू डराएकै हुन्।
यदि यो चाहिँ सरकारमा बस्ने नेताहरू, नेता हुँ भन्ने गोठालेहरू, भातमाराहरू यदि सचिँदैन, हामी राष्ट्रवादीले, राजावादी, सनातन हिन्दू धर्मवादीले यदि हामीले भनेको हाम्रो संविधानमा चाहिँ नेपालको संविधानमा यो 47 सालको संविधान फर्काउँदैन भनेदेखि र संविधानमा तपाईँको सनातन हिन्दू धर्म लेखिँदैन भनेर राष्ट्र चाहिँ कायम हुँदैन भनेदेखि यिनीहरूले प्रत्येक ठाउँमा श्यामे, त्यस्तो एउटा श्यामे होइन, रिपोर्टर्स क्लबमा श्यामे होइन, यहाँ दसौँ लाख श्यामे जन्मिन्छ। त्यो बेला चाहिँ को माथि शासन गर्छ, को कसको उमा चाहिँ कहाँ कुन दुलोमा लुक्छ, त्यो अवस्थामा उनीहरूलाई ज्यान बचाउन चाहिँ गाह्रो पर्छ।
दसौँ लाख श्यामै जन्मेर दसौँ लाख खुकुरी बोक्नुहुन्छ, फेरि भुत्ते खुकुरी बोक्नु हुँदो रहेछ, होइन?
अब यस्तो हुन्छ, खुकुरी भुत्ते या लाग्ने भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने जुन बेला म चाहिँ जुन तरिकाले मलाई आक्रोश आउँछ, म राष्ट्रको लागि म लडिरहेको छु, राष्ट्र बचाउनको लागि अगाडि आइरहेको छु, हुन सक्ला भुत्ते पनि हुन सक्ला, हुन सक्ला तपाईँको सिरुपाते खुकुरी, रक्सीमा पानी लगाएको खुकुरीले दुई टुक्रा पार्ने आँट र साहस र खुकुरी पनि त्यो किसिमको बन्न सक्छ यदि यिनीहरू सचिएन भने। यस समयमा यिनीहरू सचिनुपर्छ, सचिँदैन भने यिनीहरू प्रत्येक गौडा गौडामा, प्रत्येक चोक चोकमा, प्रत्येक ठाउँ ठाउँमा धरानमा जसरी तपाईँको चाहिँ गाई काटेर चाहिँ भोज खायो, चाहिँ गोरु काटेर त भानु चोकमा खायो, त्यो किसिमले चाहिँ तपाईँको यो चाहिँ नेताहरू काटिँदैछन्। जो मैले काट्ने होइन, तपाईँको 3 करोड जनता भन्दैछ नि, 3 करोड जनतामा तपाईँको हद्द भएदेखि तपाईँको यिनीहरू चाहिँ 8-10 हजार होला नि, तर चाहिँ तपाईँको 2 करोड चाहिँ 2 करोड 99 लाख तपाईँको 90 हजारले तपाईँको प्रत्येकको घरमा खुकुरीले उधार राखेको हुन्छ, त्यो खुकुरीले भाला चुफी त्रिशुल बोकेर राखेको हुन्छ।
जस्तो अब फेरि
त्यो खुकुरीले तपाईँको दार्चुला जाँदा पनि दार्चुलाको नेतालाई त्यहीँनिर तपाईँको छप्काएर त्यो के खोला पर्छ त्यही खोलामा चाहिँ तपाईँको बगाइदिन सक्छ। पूर्वमा तपाईँको सप्तकोशीमा प्रत्येकलाई काट्ने मात्रै होइन, प्रत्येक नेतालाई वारेर पारी डोरी टाँगेर त्यहाँ उधोमुन्टो राखेर झुन्डाएन भने त्यो बेला मसँग कुरा गर्नु होला। तर चाहिँ यो नेताहरू समयमा सुध्रिनु पर्यो र चाहिँ यस्तो किसिमको चाहिँ भ्रष्टाचार जो जसले गरेको छ, जो जसले चाहिँ तपाईँको एयरपोर्टमा चाहिँ सुनकाण्ड गरेको छ, जसले बालुवाटारको चाहिँ ललिता निवासको त्यो जग्गा बेचेको छ, हडपेको छ, जसले चाहिँ तपाईँको लिपिया लुक लिपे धोएर लिप काला पानी तपाईँको मानसरोवरसम्म जसले बेचेको छ, जसले तपाईँको चाहिँ शरणार्थीहरूलाई बनाएर अमेरिका लाँदा लगेको छ, त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँको कडाभन्दा कडा सजाय चाहिँ यो कानुन 2072 असोज 3 गतेको संविधानमा दिँदैन, त्यो संविधान लागू गरेर दिँदैन भने प्रत्येक नेताहरू, प्रत्येक चाहिँ पार्टी उसका चाहिँ कार्यकर्तामा चाहिँ झोलेहरू पनि होसियार भएर हिँड्नु। राष्ट्रवादी भएर राजावादी होइन, राष्ट्रवादी भएर आएका छन्, अब आउँदैछन्। यही चाहिँ यो राष्ट्र, यो सरकारले तपाईँको यो के अरे सत्याग्रहमा बसेको जुन छ, अब यसले केही दिनपछि निर्णय गर्दैछ। यो निर्णयबाट चाहिँ तपाईँको यो सरकारले थाम्न सक्छ सक्दैन, त्यो बेला उसको हैसियत कति रहेछ, 3 करोड जनताको हैसियत कति रहेछ, त्यसलाई जनतामाथि शासन गर्नु छ भने ऊ आउनुपर्छ। होइन जनतामाथि चाहिँ लात मार्छ भनेदेखि जनताको टाउको र थाप्लामा तपाईँको उठ्नु नदिने गरी चाहिँ तपाईँको मात्र बुटले बजार्छ भने त्यसलाई बुटले होइन तपाईँको 5 किलोको घन र चाहिँ तपाईँको 10 किलोको चाहिँ खुकुरी तरबारले हामी छप्काइदिन सक्छौँ। श्यामेलाई कुरो होइन, श्यामे जस्तो चाहिँ तपाईँको लाखौँ जन्मिन्छ। 15 वर्ष चलाउँदाखेरि नेपालमा तपाईँको आदिवासी चलाउँदाखेरि तपाईँको चाहिँ विश्वको 50 करोडदेखि 1 करोड चाहिँ जनता नेपालमा पर्यटक भित्राउन सक्छौँ। हामी कुनै लोभी छैनौँ, हामी पापी छैनौँ, हामी कसैको भ्रष्टाचार गर्दैनौँ, कसैको हामी लुट्दैनौँ। हाम्रो मान्छेले कसैले गर्यो भने त्यसको हामी छप्काइदिन्छौँ। जस्तै यो हाम्रो आदिवासीका भन्छ नि, आदिवासी हामीलाई भिल्ला भिडाइदिएको, जनजाति भनेको भिल्ला भिडाइदिएको। आदिवासी र जनजाति भनेको के हो? जो तपाईँको जसको नागरिकता छैन, जसको जग्गा छैन, जसको जमिन छैन, त्यसलाई चाहिँ आदिवासी भनिन्छ, के अरे जनजाति भनिन्छ। जनजाति त त्यो चाहिँ आउने, त्यो सरकार चलाउने त्यो बनारसीमा आउनेहरू हो। तिनीहरू चाहिँ हो, तिनीहरू तपाईँको यो घर आज किनेर बस्यो भने तपाईँ आउनुभयो, भोलिपल्ट एक वर्षपछि आउनुहोस्, सोध्दै आउनुहोस्, खोइ त भन्दाखेरि जग्गा बेचेर गइसक्यो, घर बेचेर गइसक्यो, कहाँ गयो त फल्ना ठाउँ गइसक्यो, त्यहाँ जाँदा पनि बेचेर गइसक्यो। यिनीहरू भनेको के अरे यो घुमन्ते फिरन्ते हुन् र यिनीहरूलाई चाहिँ तपाईँको ठिक ठाउँमा चाहिँ टुङ्गो लगाएर किला गाडेर राख्नुपर्ने हुन्छ। तर तपाईँको मेरो पनि भनाइ मान्यता अबको संविधानमा 47 सालको संविधान ल्याइसकेपछि लेखिसकेपछि आदिवासीहरूले तपाईँको भूमिपुत्रले पनि यो देशमा चाहिँ प्रधानमन्त्री हुनु पाउनुपर्छ, यदि होइन भने राष्ट्रपति बन्नु पाउनुपर्छ। तर हाम्रो माग भनेको तपाईँको राजा राख्नुपर्छ, राजालाई श्रीपेच लगाइदिनुपर्छ। तब चाहिने तपाईँको यो देशमा भएका छुटेका फुटेका गुमेका अथवा चाहिँ तपाईँको यो जग्गा जमिन नभएका सुकुम्बासीहरू सबैले चाहिँ पाउनेछ, गरिब दुखी सबैले सम्मान हक अधिकार पाउनेछ, सम्मान चाहिने तपाईँको व्यवहार हुनेछ, सबैमा चाहिँ तपाईँको यो कानुनले पनि तपाईँको सबैलाई संरक्षण गर्नेछ।
जस्तो ती सेम सापकोटाका योभन्दा अगाडिका भिडियोहरू पनि निकै भाइरल भइरहेका छन्। जसरी उनले एमसिसीको विरोध गर्दा पनि त्यस्तै गतिविधि देखाइरहेछन्। अहिले रासपाका नेता कार्यकर्ताहरूले पनि यी उच्छृङ्खल छन्, यिनले वैदेशिक रोजगारका महानिर्देशकलाई पनि कालो मोसो लगाएका, बेला बेलामा यी धरौटीमा छुट्ने जेल पर्ने पनि भइरहेका, मेन्टल्ली प्रिपेयर पनि छैनन् भनिरहेको थिए र सुनियोजित रूपमा यिनले घटना घटाए।
चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको आज हामी 28औं दिनको धरना कार्यक्रममा छौँ।
योभन्दा 8-10 दिन अगाडिदेखि नै खुकुरी बोकेर घुमिरहेको थिए भन्छन्, कसै के भन्नुहुन्छ?
हामी निरन्तर 10 बजेदेखि 2 बजेसम्म धरना कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ।
यस्तो छ, मैले अब थोरै बुझ्दाखेरि उस विषयमा बुझ्दाखेरि उनको घर चाहिँ अब दुप्चेश्वर कि कहाँ हो जाने, यो दुवाकोटबाट चाहिँ यहाँ चाहिँ बालाजुमा बस्दै हुँदो रहेछ।
नुवाकोट रहेछ।
अब उहाँ चाहिँ वैदेशिक रोजगारमा पनि गएर आएको भन्ने कुरा सुनेको छु। उहाँको पैसा 9 लाख कि कति श्रमले चाहिँ दिनुपर्ने छ अरे भन्ने कुरा पनि मैले सुनेको छु होइन।
चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको धरना कार्यक्रमलाई धरना स्थलमै उपस्थित भएर
तर यसमा तपाईँको उसको अलिकति त्यो विषयले गर्दाखेरि तपाईँको केही डिप्रेसनमा गएको पनि मैले बुझेको छु।
नेपाल कम्युनिस्ट पार्टी माओवादीको शिक्षा विभाग प्रमुख आदरणीय कल्पना धमला म्याम हामी माझ उपस्थित हुनुहुन्छ।
अहिले चाहिँ उसको चालढाल गर्दाखेरि यहीँ पनि आउँछ, यहीँ आउँदाखेरि पनि अलिकति अस्ति यहाँ घरेन्द्र बस्नेतजीसँग पनि उसको चाहिँ लफडा परेको हो।
उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छौँ।
त्यति बेला उसले चाहिँ केही म छिनाइदिन्छु भन्ने पनि गरेको थियो, उसको साथमा खुकुरी थियो, मैले चाहिँ त्यति बेला गाली गरेर पठाएको हो।
स्वास्थ्य
तर ऊ मानसिक अलिकति उसको चाहिँ डिप्रेसन गएको चाहिँ हो,
हामी अब एकछिन छाता गर्छौँ र उठ्छौँ।
मेन्टल्ली
मेन्टल भएको
उठेर जाउँ र उठ्छौँ।
प्रिपेयर चाहिँ थिएनन्,
एकछिन नारा
प्रिपेयर छैन, उसको प्रिपेयर छैन।
पूर्ण रूपमा ठिक छैन मेन्टल।
उसले चाहिँ उसले जुन कुरा जस्तै यहाँ जुन त्यो घटना हुने दिन उसँग यहीँ भेट भएको, उसले चाहिँ तपाईँको कहाँ जाने भन्दाखेरि म रिपोर्ट क्लब जान्छु भन्नु, रिपोर्ट क्लब गएपछि के गर्ने भनेको हातले काम गर्नुपर्छ भन्थ्यो, यस्तो यस्तो गर्दै नहिँ भनेर मैले भनेको थिएँ।
हामीले यो गरेका फोहोरहरू एउटा यहाँ मैले प्लास्टिक राखेको छु, त्यसमा कलेक्सन गरिदिनु होला। बोतलहरू यत्रतत्र छरिएका छन्, त्यो टोपी हामीलाई भोलि पनि चाहिन्छ, त्यही भएर टोपी कलेक्सन गरिदिनु होला।
तर चाहिँ उसको अलि मेन्टल सम्बन्धीको त्यति बेला के भन्ने त्यति बेला के भन्ने, जहाँ गयो त्यही बोल्ने, जहाँ गयो त्यही बोल्ने। अब चाहिँ जहाँ गयो जस्तै अब कालो मोसो दलो भन्नुभयो, अब चाहिँ दुई चारचोटि परेको हो यो राम के अरे उसलाई नुवाकोटमा कसलाई त्यो नेपाली काङ्ग्रेस र रामशरण कलर महतलाई पनि चाहिँ कुटेको चप्पलले भन्ने कुरा मैले सुने, हेर्नु त हेरेको कसले कुटो भन्ने कुरो चाहिँ मैले यसले कुटो यकिन भन्न सकेन।
रामशरण महतलाई काङ्ग्रेसका
तर चाहिँ ऊ यकिन भन्नु पर्दाखेरि मेन्टल चाहिँ उसको ठिक छैन, मेन्टल खराब हो।
अब त जस्तो अब उनले त अब जेलको चिसो छेडीमा जाने भयो नि त, ज्यान मार्ने उद्योगमा अब के हुन्छ त? अब तपाईँहरूले अब उनको सपोर्टमा आन्दोलन गर्नुहुन्छ कि के हुन्छ? अब
यो चाहिँ तपाईँको आन्दोलन भन्दा पनि नेपालको कानुन अनुसार अहिलेको कानुन 2072 साल असोज 3 गतेको कानुनमा के लेखिएको छ, अब कस्तो किसिमको चाहिँ नि त्यहाँ मुद्दा लाउँछ, अब त्यस पछाडि हामी चाहिँ मुद्दाबाट पनि हामी के अरे वकिलहरू लगाएर पनि गर्न सक्छौँ।
आज विशेष गरी सुषमा कोइराला मेमोरियल नर्सिङ कलेज र स्टार इक्विटीबाट हामी माझ उपस्थित भएका छौँ।
तर उसको यकिन कुरा चाहिँ कस्तो मेन्टल नै ठिक नभएको हुँदाखेरि हामीले गर्ने के त?
सुषमा कोइराला मेमोरियल नर्सिङ कलेजले आज नाटक समेत प्रस्तुत गर्नुभएको छ।
राष्ट्रवादी त सबैले राष्ट्रवादी भनेको छौँ, हामीले काट्नु त लगाएको होइन, हामीले त्यहाँ गएर छक्का भनेको पनि होइन त, हामीले खुकुरी बोक भनेर बोकेको होइन।
उहाँहरूलाई फेरि पनि जोरदार तालीले धन्यवाद व्यक्त गर्न चाहन्छु।
उसले त ऊ आफ्नो दिमागले जे सिकायो त्यो गर्यो।
हामीमा Forum for Health and Technical साइन्सका
तर अहिले चाहिँ नि हेर्दाखेरि उसको उसले हामीले नहराए पनि, हामीसँग सरकार नभए तापनि, तर उसले गर्नेको व्यवस्था के रहेछ भने मेन्टल भए तापनि उसले चाहिँ यो देशमा तपाईँको देशद्रोही छन्, राष्ट्रघाती छन्, त्यो घातीहरूलाई चाहिँ तपाईँको छक्काउनुपर्छ भन्ने उसको मानसिकता रहेछ नि त।
जस्तो अब धेरैले चाहिँ के भनिरहेका छन् भने यो सुरुवात हो। अब जसरी श्रीलङ्काको राष्ट्रपति प्रधानमन्त्रीहरूदेखि अन्य नेताहरूलाई जनताले भाला रोपेर खेदे, अब नेपालमा पनि त्यही सुरुवात हुन लाग्यो। अब श्रीलङ्का जस्तै हुँदैछ भनेर हुने हो त।
अब यो यस्तो हुन्छ, अघि मैले भने तपाईँहरूलाई यो सरकार, यो नेताहरू यदि सुध्रिँदैन, जनताको माग पुरा गर्दैन, जनताको इच्छा आकाङ्क्षालाई चाहिँ उसले चाहिँ अवहेलना गर्छ, त्यसलाई व्यवस्था गर्छ र चाहिँ भनेदेखि त्यसलाई चाहिँ तपाईँको त्यो श्रीलङ्का होइन, तपाईँको महाभारत बन्न पनि सक्छ।